बिचरा रामेको कमाई कर तिर्दा तिर्दै सखाप।
रामेको महिनाको आम्दानी बढीमा 50,000 हुन्छ। बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म हप्ताको सातै दिन काम गर्छ रामे बिचरा। बिहान ट्याक्सी चलाउँछ, दिउँसो एउटा अफिसमा हेल्परको काम गर्छ, बेलुका रेस्टुरेन्टमा वेटरको काम गर्छ।
आम्दानी कर कटाएर रामेको हातमा 42,000 जति पर्छ।
रामेले खानेदेखि लाउने सामान सबै आयात हुन्छ। नेपालमा त नेता र उनका कार्यकर्ता बाहेक केही उत्पादन हुन्न। नेपालको फ्याक्ट्रीले लट्ठक झोले कार्यकर्ता मात्र उत्पादन गर्छ।
खाना र लत्ता कपडा आदिमा 25,000 खर्च गर्छ। त्यो 25,000मा भ्याट, भन्सार कर र बिचौलियाको नाफा कटाउँदा रामेले खास 15,000 जति मूल्य बराबरको मात्र सामान पाउँछ। अप्रत्यक्ष रूपमा आफूले किनेको 10,000 कर तिरेन त। तर यसरी सामानमा घुमाउरो रूपले तिरेको करलाई यो सरकार कर मान्दैन। यो सर्वहारा सरकारले हामी जनतालाई बेवकुफ सम्झेको छ।
50,000मा 18,000 बराबर त करमा गइसक्यो। 8,000 आम्दानी कर, 10,000 अप्रत्यक्ष रूपमा सामान किन्दा लागेको कर। बुझ्नुभयो?
अब रामेसँग 17,000 बाँकी छ। रु 10,000मा सानो कोठा भाडामा लिएको छ। घरबेटीले पानी, बिजुली र घरको कर भनेर अर्को रु 3,000 पड्काउँछ।
रामेसँग 4,000 बच्यो। त्यो 2-3 हजार बस भाडा र यसो चिया खर्चमा सकिन्छ। बल्ल तल्ल महिनाको 1-2 हजार बच्छ।
रामे आफ्नो श्रीमतीसँग बसेको छ। यदि केही गरी ऊ वा उसको श्रीमती बिरामी परे रामे सडकमा पुग्छ। आम्दानी पनि रोकिन्छ अनि औषधि गर्ने खर्च पनि हुन्न।
बचत एक पैसा छैन। सरकारले सोचेको होला आम्दानी कर घटाए अरू पैसा सबै कामदारको खल्तीमा जान्छ भनेर। तर जे किन्दा पनि चर्को मूल्य तिर्नुपर्ने भनेको पनि अप्रत्यक्ष कर नै हो। भ्याट, अन्तशुल्क, घरभाडा कर, यातायात कर र बिचौलियाले लिने नाफाले गर्दा हामीले किन्ने हरेक वस्तुको भाउ दोब्बर जस्तै भएको छ र त्यसले गर्दा जनताको ढाड भाँचिएको बारेमा यो पङ्गु सरकार र पाजी अर्थमन्त्री बोल्दै बोल्दैनन्।
महिनाको 50,000 त नेपालमा राम्रो आम्दानी मानिन्छ। 50,000 खाने रामेको त यो हाल छ भने 20,000 कमाउने मजदुरको मर्का खै बुझेको यो सर्वहारा सरकारले।
50,000 कमाउनेले अप्रत्यक्ष रूपमा 25,000 जति त कर र बिचौलियाको कमिसनमै तिर्छ। किनभने सामान आयात गर्दा लिने महँगो अन्तशुल्क, ढुवानी खर्च, अनेक सेवा शुल्क र सामान खरिद गर्दा लाग्ने भ्याट पनि रामे जस्तै व्यक्तिले तिर्ने हुन्, व्यापारी र बिचौलियाले होइन।
देशमा उत्पादन गर्ने वातावरण पनि सिर्जना नगर्ने अनि जनताले खाने लाउने सम्पूर्ण सामान विदेशबाट आयात गराउने र त्यस्ता वस्तुमा अति चर्को भ्याट र अन्तशुल्क लगाएर जनतालाई उग्र करको भार बोकाएको छ यो तथाकथित वामपन्थी सरकारले।
रामे, श्यामे, काले, गोरे आदि सबै नेता र व्यापारीका नोकर बनेका छन् यहाँ। पसिना काटेर काम गयो, एक पैसा बच्दैन। जे पनि महँगो छ। महँगाईको मुख्य कारण पाइले पछि लिने कर हुन्।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।